दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, फेवाताल सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले पछिल्लो पटक मिति 2080 असार 4 मा नेपाल सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिकाका नाममा दिएको उत्प्रेषणयुक्त परमादेश पूर्ण रूपमा लागू हुने भएको छ। शुक्रबार पोखरा महानगरपालिकाका मेयर, गण्डकी प्रदेशका मुख्यमन्त्री र कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी एउटै मञ्चमा बसेर पत्रकार सम्मेलन गर्दै तीनै तहका सरकार फेवाताल संरक्षण गर्नका लागि र सर्वोच्च अदालतले दिएको आदेश कार्यान्वयनका लागि एक ठाउँमा उभिएका छौँ भनेर बताउनुभयो। फेवाताल संरक्षणको सन्दर्भमा, फेवातालको सीमाको सन्दर्भमा, फेवातालको नक्साको सन्दर्भमा दशकौं अगाडिदेखि विभिन्न खालका बहसहरू भए, विभिन्न खालका अध्ययनहरू भए, विभिन्न खालका उतार चढावहरू आए, तर फेवाताल पछिल्लो समयसम्म हेर्दै जाँदा साघुरिँदै आयो। पछिल्लो समयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले ताल घरमा पोल गाड्नका लागि सम्पूर्ण तयारी पूरा भइसकेको बताउनु भएको छ। शुक्रबारको पत्रकार सम्मेलनमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शनिबार सबैभन्दा पहिला मैले पोल गाड्छु, त्यस पछाडि पोखरा महानगरपालिकाका मेयरले पोल गाड्नुहुन्छ, त्यस पछाडि प्रमुख जिल्ला अधिकारीले पोल गाड्नुहुन्छ अनि सुरु हुन्छ फेवातालको सीमाङ्कन निर्धारण अथवा संरक्षणको यात्रा, अदालतको फैसलाको कार्यान्वयनको यात्रा। 65 मिटरको जे विषय आइरहेको छ यसमा विभिन्न कोण प्रतिकोणबाट संवादहरू भइरहेका छन्। यद्यपि यो सर्वोच्च अदालतको सम्मानित अदालतको फैसला हो, फैसलामाथि त कुनै टीका टिप्पणी गर्ने कुरै भएन। आजको संवादमा हामीसँग 2077 सालमा फेवाताल सीमाङ्कन तथा नामाङ्कन समिति बनेको थियो, पुण्य प्रसाद पौडेलको संयोजकत्वमा। उहाँले एउटा प्रतिवेदन पनि बुझाउनु भएको थियो। त्यो प्रतिवेदनमा जति फेवातालको क्षेत्रफल उहाँले बुझाउनु भएको थियो, अहिले फेवाताल अलिक धेरै फराकिलो पनि भएको छ, अलिक धेरै क्षेत्रफल बढेको पनि छ। यो कार्यान्वयनमा कति सहज छ, कति कठिन छ, कार्यान्वयनका चुनौतीहरू के के छन् भन्ने विषयमा 2077 सालमा बनेको सीमाङ्कन तथा नामाङ्कन समितिका संयोजक पुण्य प्रसाद पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी फेवातालका अनेक आयाममा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको जन्म चाहिँ कास्कीकोट पाउँदुर होइन?
नै पाउँदो।
पाउँदुरको अँधेरी खोला पहिरोबाट तपाईँको बाल्यकालमा तपाईँले खुब फेवाताल हेर्नुभयो होला। कत्रो थियो फेवाताल?
फेवाताल अघिल्लो भन्दा अहिले धेरै माथि नै थियो, अगाडि थियो। हामी अहिले जुन हेर्दैछौँ के भन्छ त्यसलाई, अहिलेका केही केही सेटेलाइटहरू हेर्दा अहिलेभन्दा धेरै माथि थियो। हामी पैदल हिँडेर आउँदा पनि बाटाहरू चाहिँ, र हामी डुवा चढेर आउँदा पनि डुवाघाट उहीँ के भने पामेभन्दा मुनिबाट हामी डुवा चढेर आउँथ्यौँ, तर केही ठाउँ खोलामा तर्थ्यौँ र अनि बल्ल तालमा आउँथ्यौँ।
ताल धेरै ठुलो थियो।
धेरै धेरै।
तपाईँले फेवातालको क्षेत्रफल तपाईँको नेतृत्वमा बनेको समितिको प्रतिवेदनले 6.343 वर्ग किलोमिटर भनेर दिनुभयो। त्यो प्रतिवेदन बनाउँदै गर्दा मैले देखेको फेवातालभन्दा अझै थोरै क्षेत्रफल भएको प्रतिवेदन बनाउँदैछु भन्ने तपाईँको मनमा थियो होला नि। कतिपय कुरा आधार प्रमाणहरूका आधारमा दिन मिल्ने नमिल्ने पनि होलान्, तर तपाईँले दिएको प्रतिवेदनमा भएको क्षेत्रफल र तपाईँको बाल्यकालमा अँधेरी खोला पहिरोबाट तपाईँले देखेको फेवातालमा तारतम्यता मिल्यो भन्ने लागेकै थियो कि लागेन भन्दा भन्दै त्यो प्रतिवेदन पेश गर्नु परेको थियो?
होइन, दुईवटा विषय हो। त्यो हामीले फेवातालको सीमा हामीलाई गर्ने अधिकार होइन, कुनै आधार हुनु पर्यो नि। सीमा गर्नको निमित्त केही आधार हुनु पर्यो।
हो
आइडेन्टिफाई गर्दै जाँदाखेरि 2018 सालमा तत्कालीन श्री 5 को सरकारले कायम गरेको क्षेत्रफल
हो
5.7 स्क्वायर किलोमिटर थियो, होइन?
हो हो
त्यसैको सेरोफेरोलाई लिएर हामीले कुरा गऱ्यौँ। त्योभन्दा बढी बनाउने हामीलाई कुनै, किनभने के आधारमा बनाउँ त, आधार त चाहियो।
हो हो
त्यो बेला बनेको तालको क्षेत्रफल कसरी कायम हो त भन्दा त्यो कायम पछि होइन, 2043 सालमा पनि एउटा प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनमा भएका सबै के भन्छ त्यो तालभित्र परेका पुराना जुन ताल भत्केर गएपछि फेरि ताल बन्यो, त्यो ताल बन्दाखेरि त्यो तालभित्र परेका जग्गाहरूको सबै कित्तासहित कायम गरेर यो चाहिँ अघिल्लोमा थियो, यही हो सीमाङ्कन भनेर भने हुनाले हामीले त्यसैलाई आधार मान्यौँ।
पुण्य सर, यो चाहिँ खास अलि प्रमाणमा आधारित भन्दा पनि यो अलिकति अन्तर्मनको कुरा गर्ने खालको प्रश्न हो क्या। जस्तो एउटा 18 सालको नक्साको आधारमा यहाँहरूले क्षेत्रफल दिन बाध्य नै हुनुभयो। यो तपाईँ आफैलाई चाहिँ मैले दिएकै क्षेत्रफल भन्दा पनि मैले देखेको फेवातालको क्षेत्रफल अलि ठुलो थियो भन्ने लागेको हो कि होइन भन्न खोजेको मात्रै।
होइन होइन, म 18 सालसम्म म हुँदाखेरि पनि, म 11 सालमा जन्मेँ, 18 सालमा मैले देख्दाखेरि त्यो तालको सिमाना त्यहीँ थियो र मान्छेहरू त्यही कुरा गर्थे। हाम्रो पालामा 57 रोपनी जमिन बाहिर गएको छ त्यो तालको पुरानोभन्दा, त्यसैले थोरै कम भएको देखिन्छ।
हो।
हामीले जान्दा जान्दै भएको, त्यसमा हामीले प्रतिवेदनमा पनि दिएका थियौँ यो अघिल्लो ऊभित्र यो थियो, तर अहिले यो परेन, यसलाई कायम गर्न सकिन्छ भनेर प्रतिवेदनमा हालेका छौँ। 57 रोपनी जमिन होइन। अब हामीले देखेको त त्यो हो, अब अहिले फैसला गरेको के हो भनेर भन्दाखेरि म फेरि अहिलेलाई पनि भनिदिन्छु।
ओके।
अहिलेको सर्वोच्च अदालतको फैसला के हो भने हाइ फ्लोडका आधारमा तिमीहरूले चाहिँ तालको कायम गर भनेको छ।
हो हो।
हाइ फ्लोड भनेपछि म एउटा कुरा फेरि पनि भन्छु,
उच्च पानीको उच्च बहाव भनेको त्यसलाई।
उच्च बहावमा मेरो जग्गा थियो, आज बाढी आयो पुरै छोपिदियो, त्यही मान्ने, भोलि त्यो छोड्छ अनि त्यो जग्गा मेरो मान्ने कि नमान्ने?
ओके। हो।
यो अदालतको फैसला आफैमा त्रुटिपूर्ण छ। सुन्नुहोस् अब किन छ भने मेरो एउटा जग्गा फ्ल्याट जग्गा थियो, बाढी आयो पुर्यो, भोलि हिजो पुरेको थियो यो तेरो त जग्गा होइन भन्न पाइन्छ कि पाइँदैन?
ओके।
ठुलो बाढी आउँदा त पामेसम्म पनि त ताल गयो होला नि,
गत साल आएको पानी पछिल्लो केही वर्षकै तुलनामा सबैभन्दा ठुलो पानी पर्दाखेरि पनि हाई फ्लोट भनिएको एरिया, जस्तो उच्च बहाव भनिएको एरियामै पोल गाड्दा पनि त्यो ताल घरै हुन्छ भनेर पोखरा महानगरपालिकाका मेयर साहब बताउनुहुन्छ, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू बताउनुहुन्छ, प्राविधिकहरू त्यही बताउँछन्।
होइन? अब त्यो त उहाँहरूले होइन सर्वोच्च अदालतले फैसला गरेको हुनाले त्यसलाई उनीहरूले त्यही ढङ्गले गए। तर वास्तवमा भन्ने हो भने 5.7 भन्दा 2018 सालको ताल छैन, होइन? त्यो अहिले उहाँ 94 भनेको छ, त्यो के अरे 793 पोइन्ट हो, होइन? त्यो अरे 84 94 पोइन्ट हो।
हो।
त्यो एक कन्ट्रोल लाइनलाई अहिले यिनीहरूले वृद्धि गर्दा अब त्यतिखेरको कुरा गरौँ भने पनि राजा महेन्द्रले घोषणा गरेको के भनेर भन्दा 85सम्म पुर्याउन सकिन्छ, तर जनतालाई प्रभाव पर्ने भएको हुनाले 93मा राखिदियो, 95मा पुर्याउन सक्ने भनेर 93 कायम गर भनेर गरे हो। त्यो फैसलाहरू पनि सबै छन्, राजाले घोषणा गरेका कुराहरू पनि छन्।
हो।
त्यतिखेर राजाले गरेका कुरा र अहिले पनि त जग्गा त उनै होला।
हो।
अहिले हाइ फ्लोट भनेर ताल वृद्धि हुँदा त मलाई त्यहाँ राम्रै छ, किनभने नेचुरल हो, प्राकृतिक रूपमा ताल ठुलो भएको अझ राम्रो बनाएको धेरै राम्रो हुन्छ, त्यसमा मेरो विवाद छैन।
हो।
तर फैसलामा यो हाम्रो र यसको विवाद किन आयो भन्ने कुरालाई मात्र भने मैले
भनेको यो हाई फ्लोटको सन्दर्भमा तपाईँ आफूलाई अदालतको फैसला नै त्रुटिपूर्ण लाग्छ।
लाग्छ
अघि मैले तपाईँको प्रतिवेदनले दिएको क्षेत्रफलको कुरा गरेको थिएँ, यहाँले मलाई सच्याउनु भएन, मैले गलत भनेछु कि जस्तो लाग्यो। यहाँले 5.726 वर्ग किलोमिटर भन्नुभएको थियो। अब अहिले तालको क्षेत्रफल 6.343 वर्ग किलोमिटर बनेको छ, बढ्यो।
बढ्यो, त्यो बुझेँ मैले,
अब यहाँले अगाडि भन्नुभयो हामीलाई फेवातालको क्षेत्रफल निर्धारण गर्ने अधिकार हुँदैन, 18 सालको नक्साका आधारमा मेरो प्रतिवेदन गएको हो भनेर यहाँले भन्नुभयो।
हो त्यही हो
पछिल्लो प्रतिवेदन तपाईँको हो, पछिल्लो प्रतिवेदन तपाईँको हो।
हो।
के का आधारमा बढ्यो ताल?
भनेपछि अहिले हाइ फ्लोट मैले अघि भने होइन, मैले खुम्च्याइन, हाइ फ्लोटको बारेमा भन्नुभन्दा पनि हाइ फ्लोट त मैले भने अघि एकदम ठुलो बाढ कहिले कहिले आउँछ, सधैँ आउँदैन नि।
तपाईँले खुम्च्याउनु भयो कि?
बाढ आएको जम्मै जग्गा सार्वजनिक हो भन्दै गयो भने त हामी के हुन्छ, कहिले कहिले सबैको जग्गा पुर्ला।
ओके।
तर तर त्यसलाई अथेन्टिक मान्न हुन्न भन्ने मेरो कुरा
हस्, भनेको जुन हाई फ्लोड जे भनिएको छ, पानीको उच्च बहाव आएको बेलामा फेवातालको ताल घर मापन गर्ने भनेर सर्वोच्च अदालतको जे फैसला छ त्यो त्रुटिपूर्ण छ भन्ने कुरा
हो। त्यो जनताको बिचमा त्यो त्रुटिपूर्ण छ।
के गरिनुपर्छ त?
अब सकियो, यसलाई चाहिँ मैले समर्थन गर्छु, किनभने ताल ठुलो हुने भयो। अब जनताले जग्गा पर्यो भने मुआब्जा दिन पर्ने नपर्ने राज्य र ऊहरू जान्ला, उनीहरूको एउटा विधि होला, प्रक्रिया होला। ताल ठुलो हुने कुरामा मेरो विवाद छैन,
हस्, अब अघिल्लो अन्तर्वार्तामा तपाईँले जति बेला हामीले अन्तर्वार्ता गरेका थियौँ त्यति बेला यो फैसला आइरहेको थिएन, जुन फैसलामा टेकेर आज हामी संवाद गरिरहेका छौँ।
थिएन।
त्यति बेला यहाँले भन्नुभएको थियो लेखेर राख्नुहोस्, सर्वोच्चले 30 मिटर मापदण्ड निर्धारण गरेर पठाउँछ, यस्तो फैसला आउँछ भनेर भन्नुभएको थियो। 65 मिटर मापदण्ड तोकियो र त्यो कार्यान्वयनको अन्तिम बिन्दुमा पुग्यो। गण्डकी प्रदेशका मुख्यमन्त्री, पोखरा महानगरपालिकाका मेयर र प्रमुख जिल्ला अधिकारी, कास्कीका प्रमुख जिल्ला अधिकारी गएर बाराही घाटमा पोल गाड्नुभन्दा केही घन्टा अगाडि तपाईँसँग म संवाद गरिरहेको छु।
मैले दुईवटा कुरा भने, 65 मिटर राज्यले मुआब्जा दिएर लिन 100 मिटर पनि लिन पाउँछ, होइन? राज्यलाई पब्लिकको सम्पत्ति उसको क्षतिपूर्ति दिएर लिन पाउने अधिकार सधैँ छ, हो। तालभित्रको जग्गा तालकै हो, होइन?
हो।
तालभन्दा बाहिरको जग्गा मान्छेको पब्लिकहरूको हो। उनीहरूको 90 सालमा दर्ता भएको होला, होइन? 21 साल के अरे 31 सालमा दर्ता भएको होला। 90 सालको प्रमाणले 31 सालमा दर्ता हुने हो, होइन?
हो हो।
त्यो 90 सालको ल्याएर 31 सालमा दर्ता गर्न त पाइयो नि त, भन्नुहोस् न, होइन?
कतिपय कुरा फिल्ड बुकका प्रमाणहरू होलान्।
फिल्ड बुकका प्रमाणहरू होलान्, ती सबै कुराले त्यतिखेर चाहिँ के अरे नापी ऐनको कुरा होला, ती आधारमा बाहिरको जग्गाको मुआब्जा दिनुपर्ने हुन्छ।
हो हो।
हामीले के कल्पना गरेको भने हामी छलफल गर्दा 30 मिटर कायम हुँदा अत्यन्त थोरै मात्र मुआब्जा दिनुपर्छ,
ओके।
होइन? अनि 65 मिटर लिएर के बनाउने त, 30 मिटर लिएर के बनाउने त? तालको
ग्रिन जोन बनाउने, बफर जोन बनाउने अदालतले फैसलामा भनेको छ।
म दुईवटा कुरा भने, कति मिटरको बनाउने?
हस्।
30 मिटरको भयो भने कहीँ संसारमा तालको बफर जोन भन्ने मैले देखाएको छैन, म धेरै ठाउँमा डुलेँ। तर कुरा के हो भने यहाँ बनाउने भन्यो, यो कसरी सुरु भयो त भनेर इतिहास खोज्न जानु पर्यो। 2030 सालमा पदमबहादुर खत्रीले गरेको मास्टर प्लानमा बाराई चोकदेखि गैराका चौतारासम्मको 65 मिटर कायम गर्ने, त्यसलाई ग्रिन जोन राख्ने भनेर भनेको थियो। 2030 सालको कुरा हो। अनि 2066 सालमा यो बहुदल र निर्दलको डङ्ग्याङ र डुङ्गु भएको बेलामा 65 मिटर गर्ने भनेर एउटा हुइमचडा जिल्ला विकास समितिले त्यो निर्णय गरिदियो। सुन्नुहोस् अब, त्यो निर्णय गरिसकेपछि त्यो निर्णयलाई नै अन्तिम आधार मानेर मान्छेहरूले गए, तर त्यो आधुनिक कानुनी अधिकार त छैन नि उसलाई। मापदण्ड तोक्ने अधिकार कसलाई छ? सहरी विकास मन्त्रालयलाई थियो, तर चाहिँ जिल्ला विकास समितिले तोकेको मापदण्ड त मानिँदैन त। जसको राइटै छैन उसले भन्यो भन्दैमा तोक्न हुन्छ? हुँदैन थियो। ल तोक्यो। अब तोकिसकेपछि 65 मिटरको जग्गा ओन गर्न पर्यो, राज्यले त लिन पर्यो नि त। त्यो लिँदा क्षतिपूर्ति दिँदाखेरिको पैसा अहिले एउटा विकास गर्न सकिन, पैसा छैन, के के छैन भन्छ। यहीँ 45 देखि 50 अरब रुपियाँ क्षतिपूर्ति दिन सक्छ कि सक्दैन? पहिलो कुरा हो,
ओके, मापदण्डको हो।
मापदण्डको कुरा, तालभित्रको कुरा गरिनँ मैले। अब त्यो दिन सक्छ भने राज्यले त ओके, जनताले मुआब्जा पाए, तालको वरिपरि ग्रिन बेल्ट हुने भयो।
हो
हामीले बनाएको त 30 मिटरमा के के थियो भनेर भन्दाखेरि एउटा फुटपाथ 5 मिटर, दोस्रो चाहिँ 10 मिटरको ग्रिन जोन, अनि त्यसपछि गएर साइकल लेन, अनि बाँकी रहेको ऊ राखेर अनि 25 मिटरबाट उनीहरूले एउटा ऊ राखेर घर बनाउनु, 30 मिटरपछि घर बनाउनु पाउने भन्ने थियो।
हो हो।
त्यो प्रोजेक्ट मैले प्लान पनि दिएँ
हस्, भनेको यहाँले त अर्को कुरा पनि के भन्नुभयो भने अदालतले तोकेको यो 65 मिटरै पनि आवश्यकै होइन,
होइन।
यो भन्दै हुनुहुन्छ तपाईँ। दुईटा कुरा, जस्तो एउटा हाई फ्लडको कुरा, उच्च बहावको कुरा थियो, त्यो पनि त्रुटिपूर्ण भन्नुभयो। यो 65 मिटर पनि यो अनावश्यक हो भनेर भन्नुभयो।
अब यो राज्यले लिन सक्छ भने त हामीलाई केही भन्नु छैन। सुन्नुहोस् न, यो कति वर्षपछि लिने, कहिले लिने, त्यहाँका जनताको मुआब्जा कहिले दिएर त्यो उनीहरूलाई त्यहाँबाट सिफ्ट गराउने,
अदालतले स्पष्ट रूपमा भनेको छ 31 सालभन्दा पछाडि का नापीका प्रमाणहरू
यो सबै मुआब्जा दिन पर्ने 65 मिटरका 31 सालभन्दा पहिलेकै हुन्। सुन्नुहोस्, अब कम छन्। कहाँदेखि भन्दाखेरि जब के अरे बाँध भनौँ न, तालको बाँधदेखि लिएर गैराका चौतारासँगका भएका जग्गा त अहिले दर्ता गरेका त होइन नि, सुन्नुहोस्, अघिकै हुन्।
हो, ती सबै 31 सालभन्दा अगाडिकै छन्, 90 सालको प्रमाणका आधारमा दर्ता भएका छन्
भएकै छन्, घर पनि बनिसकेका छन्, ठुला ठुला घर पनि बनिसकेका छन्।
भनेको सबै पुराना। तर कतिपय त्यहाँ पोखरा महानगरपालिकाका मेयर साहबले भन्नुभएको आधारमा चाहिँ अन्तर्वार्तामै भन्नुभएको 1 मिटरको मात्रै जग्गा तालै मुनिदेखि लिएर लामो धुर।
त्यो त यहाँ होइन नि। म तपाईँलाई फेरि यो कुरा भयो, यो माथि सिरानमा हो, जहाँ मुआब्जा थोरै दिए पनि हुने, मुआब्जा धेरै दिन पनि नपर्ने। उहाँको तर्क केसँग मेरो र उहाँको बाजिएको छ भने हामीले भनेको त्यहाँ माथिबाट एउटा बहेर जाने खोला थियो, त्यो खोलाभन्दा माथि ताल हो भन्ने हामी प्रमाण गर्न सक्दैनौँ। त्यहाँसम्म ताल थियो भन्दा अनि त्यो बिचमा खण्डित किन गर्नुभयो त नि? ती लामा नक्साहरू कि खोलामै जोडिदिनु पर्थ्यो होइन?
हो।
किन लामा नक्साहरू यति खण्डित गरेर खोलासम्म पुर्याउनु भएन, त्यहाँबाट सीमा कायम गर्नुभयो, त्यही त्रुटिपूर्ण हो भनेर उहाँले भन्नुभयो। मसँग पनि छलफल भएका हुन् होइन।
ओके।
तर कुरा के हो भने हामी कहाँबाट सुरु गर्ने भन्दाखेरि त्यो त्यति ती 10 साल अघि नै त्यो खोला थियो भने त्यो खोलामा पुग्नको निमित्त ताल त कहिले बन्यो बाँध भन्दा 2018 सालमा बन्यो होइन।
हो हो हो।
18 सालमा बनेको बाँधले भएको तालले त्यहाँ पुग्यो कि पुगेन भन्ने कल्पना गर्न पर्यो। सुन्नुहोस् है, अब त्यतिखेर बाँध खोलिएको थियो 32-31 सालमा होइन।
हो।
बाँध खोलिएको बेलामा दर्ता गर्दा घर बसेर कित्ता काटे भन्ने सबैको अनुमान छ, हामीलाई पनि त्यस्तै लाग्छ। त्यति लामा ठेकी थिएनन्, त्यस्ता ठेकी थिएनन्।
हो।
तर तिनीहरूको आधार के छ भने 90 सालको केही आधारहरू छन्। सुन्नुहोस् न,
ए, उनीहरूसँग नि केही प्रमाणहरू 90 सालतिरकै छन्।
छन्। तर 90 सालमा कस्तो थियो भने के अरे तालको सिमानादेखि उत्तर पूर्व पश्चिम भन्ने हुन्छ, फलानु ढुङ्गादेखि उत्तर दक्षिण भन्ने हुन्छ, अहिलेको जस्तो ठ्याक्कै भन्ने हुन्छ, तर अहिलेको जस्तो ठ्याक्कै यति मिटर लम्बाइ यति मिटर चौडाइ भन्ने त थिएन नि
हो हो हो। दारे ढुङ्गादेखि सिमलको बुटासम्म भन्ने। हो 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 हो, थिएन।
होइन। त्यस कारण त्यो सीमा जुध्यो भने त्यो सीमाले कभर गरेको जग्गा त उसको हुन्थ्यो।
हो
त्यो प्रमाण पुगोस् कि नपुगोस् कि त्यो अब कति खेत थियो कति बाटो थियो त्यो त त्यो अर्को कुरा हो।
हो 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 हो।
पूर्व यो थियो, पश्चिम यो थियो, उत्तर यो थियो, दक्षिण यति थियो, यति चार किल्लाभित्रको फलानु जग्गा
हो। फलानु व्यक्तिको।
फलाना व्यक्तिको भन्ने थियो नि।
हो
यति मिटर लम्बाइ यति मिटर चौडाइ थिएन नि त।
हो। थिएन।
त्यो अवैज्ञानिक थियो होला, तर त्यो आधार त राज्यले बनाएको हो नि त्यो बेला।
हो
त्यो राज्य र यो राज्य त कानुन त बनाउने उनी हो, त्यो कानुनले जनतालाई दुःख दिनु त भएन नि।
हो।
त्यसो भएर मुआब्जा दिनुपर्छ। दिने कुरा ठिक छ, लिने कुरामा ताल ठुलो बनाउने कुरामा हाम्रो एकदम बधाई छ, धन्यवाद छ, समर्थन छ, तर जनताले पाउने कुरा अधिकार पाउनु पर्यो।
समर्थन छ। ओके। अब यो यहाँले भन्नुभएको 31 सालभन्दा पछाडि नापेका प्रमाणहरू भएकाहरूको सन्दर्भमा चाहिँ मुआब्जा दिनु पर्दैन भन्ने अदालतको फैसला छ। यसमा त यो त ठिकै हो।
त्यो तालभित्रको त हामीले अहिले भने होइन, त्यो 2043 सालमा 3टा मन्त्रीले तालभित्र परेका जग्गा पछि दर्ता भएको भए पनि मुआब्जा किन दिन पर्दैन भनेर भन्दा उनीहरूले 18 सालमै नेपालमा मुआब्जा ऐन बनिसकेको थियो। 18 सालदेखि 31 सालसम्म कोही जनताले हाम्रो जग्गा डुब्यो हामीलाई मुआब्जा दिए भन्न आएनन्। जब ताल खोलियो अनि ताल खोलिएपछि बाहिर जग्गा देखियो, बाँध खोलिएपछि 31 सालपछि फेरि हामीले बाँध बनाएर 38 सालमा फेरि के भयो, बाँधले त्यो थुनियो, त्यो कभर गर्यो।
बाँध खोलिएपछि 31 सालको कुरा थुनियो। हो हो।
कभर गरेपछि अब अलिकति कुरा चाहिँ कानुनी कुरा भन्ने हो अहिले।
प्लिज।
अनि त्यसपछि गएर भनौँ पुम्दीको प्रधान पञ्च लगायत 138 जनाले तत्कालीन प्रधानमन्त्री कहाँ गएर हाम्रो जग्गा डुबान भयो, क्षतिपूर्ति पाउनुपर्छ भनेर माग गरे। इतिहासको कुरा गर्नु पऱ्यो नि त।
ओके।
पाउनुपर्छ भनेपछि त्यो कुरा के हो बुझिदिनु भनेर उनले जलस्रोत मन्त्रालयलाई भन्यो। जलस्रोत मन्त्रालयले पश्चिमाञ्चल क्षेत्रीय निर्देशकको अध्यक्षतामा 5 सदस्यीय एउटा समिति गठन गर्यो। त्यो जमिन कति हो, तालको क्षेत्रफल कति थियो, त्यो प्रमाण मसँग अहिले पनि छ, सुरक्षित छ हैन। कति थियो त्यो छ, त्यो चाहिँ हेर भनेर पठाएपछि त्यसले 3 महिना 4 महिना कति लाएर त्यो तयार गरेर प्रतिवेदन नेपाल तत्कालीन नेपाल सरकारका बुझायो। बुझाएपछि पहिलो पटक यादव प्रसाद पन्त, डिपी अधिकारी, पशुपति शमशेर जबरा, 3टा जलस्रोत मन्त्रीले एउटै निर्णय गरेका छन्। के भनेर निर्णय गरे भने उसले चाहिँ क्षति यति जग्गा पर्छ, यो जग्गाको डुबान परेको छ, यसको के गर्ने त्यो राज्यले निर्णय गरोस् भनेर चाहिँ यिनीहरूले प्रतिवेदन दिए। त्यो प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदनको अध्ययन गरिसकेपछि उनीहरूको एउटा राय के आयो भने, उनीहरूको कानुनी राय पनि मागे, कानुन मन्त्रालयसँग नि माग्दाखेरि त्यो 2018 सालदेखि 32 सालसम्म 31 सालसम्म जब पानीले थुनियो कसैले मुआवजा माग्न आएनन्। उनीहरूको थियो भने त मुआवजा माग्न आउँथे नि त। त्यसले ताल कभर गरिसकेको हुनाले अब फेरि भत्केर फेरि ताल बनेपछि मुआवजा माग्न आउनु उपयुक्त हुँदैन, त्यसको मुआवजा दिने व्यवस्था छैन भनेर निर्णय गर्यो। त्यही निर्णयको आधारमा अनि पछि फेरि तालको चाहिँ सीमाङ्कन भयो। अहिले पनि मैले भनेको त्यो ती कित्ता कति हुन्, त्यो कस्तो अवस्था छ, सबै मसँग प्रमाण पनि छ। तर त्यो अहिले म त्यो भनेर भन्दिनँ, मैले यसको विरोध पनि होइन, तर त्योभन्दा बाहिर जनताको छ भने क्षतिपूर्ति दिनुपर्छ भन्ने मात्रै हो। ताल ठुलो हुने कुरामा मेरो विरोध होइन,
ओके, अब यहाँले चाहिँ जस्तो 65 मिटरको सन्दर्भमा चाहिँ यहाँले विरोध गर्नु भएन, तर के राज्य मुआवजा दिनका लागि तयार छ, त्यति क्षमता छ भन्ने कुरा चाहिँ यहाँको त्यसमा चिन्ता व्यक्त गरेको राज्यप्रतिको हो।
तयार छ भने हुन्छ। त्यो दिन पर्यो र जनतालाई त्यसलाई चाँडोभन्दा चाँडो त्योबाट उन्मुक्ति दिन पर्यो।
ठिक छ, के देख्नुहुन्छ सरकारको तयारी, सरकारको अहिले आएको बजेट
यो तयारी यसमा केही पनि छैन।
भनेको
यो तालको बारेमा अहिले आएको बजेटमा कुनै कुरा पनि छैन,
यो सम्भव छैन?
छैन, अहिले वर्षमा छैन।
ओके, अब हामीले संवाद गरेको केही समय पछाडि शनिबार मुख्यमन्त्रीले, मेयरले र प्रमुख जिल्ला अधिकारीले बाराही घाटमा गएर तालघरमा पोल गाड्दै हुनुहुन्छ। त्यस पछाडि अरू पोल गाडिन गाह्रो छ त्यसो भने।
होइन, गाडिन्छ पोल त, पोल गाडिन समस्या छैन, तर यता 65 मिटरको गर्ने केही भन्ने हो क्या।
अब पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले के भनिरहनु भएको छ भने हामीले ताल घरमा पोल गाडिदिन्छौँ, त्यस पछाडि त्यो पोलबाट नापेर 65 मिटर उहाँहरूले भत्काउन सुरु गर्नुहुन्छ।
भत्काउ
भत्किएन भने पोखरा महानगरपालिकाले डोजर चलाउँछ।
दुईटा कुरा भयो क्या। उहाँले डोजर चलाउन पछि बनेका घरमा त सक्नु होला, कानुनले दिन्छ। त्योभन्दा अघि नै बनेका घरहरू कसरी भत्काउनुहुन्छ? सुन्नुहोस् न, पहिला त कुरा त्यहाँ आउनु पर्यो नि। मानव गौरीघाटका घरहरू कसले भत्काउने? कुरा त यहाँनिर हो नि।
तपाईँहरूसँग संवादका लागि तपाईँहरूलाई पनि बोलाउनु भएको थियो, प्रतिवेदनका बारेमा तपाईँसँग।
अनि हामीले त भनिहाल्यौँ नि, यो तपाईँहरू कार्यान्वयन गर्न सक्नुहुन्छ भने ताल बढ्ने कुरा होइन, क्षेत्रफल अरू कुरा त उहाँहरूले भन्नु भएन, ताल बढ्छ बढ्छ भने ओके, यसमा हाम्रो कुनै विवाद छैन। मसँग पनि विश्वप्रकाशसँग पनि भन्नुभयो, हामी ताल बढ्ने कुरामा हाम्रो विवाद छैन, तर 65 मिटर लिन सक्नुहुन्छ भने त ओके नि, राज्यले लिन्छ, ओन गर्छ भने त्यसको त जवाबदेही त हामी छैनौँ नि। राज्यले धेरै बनाउँछ, यतापट्टि ग्रिन बेल्ट बनाउँछ, सबै कुरा बनाउँछ भने त सारा सहर उठाएर पनि एउटा बगैँचा बनाउँछ क्या राज्यले।
भनेको 31 सालभन्दा अगाडि बनेका घरहरूमा डोजर चलाउन सम्भव छैन,
छैन, मेरो त त्यो कुरा
मुआब्जा दियो भने चाहिँ सम्भव छ,
त्यो त सकियो नि, जम्मै कुरा भयो नि,
तर त्यही कुरा तपाईँ असम्भव देख्नुहुन्छ।
त्यही कुरा हो अबसम्म देखेको,
अब बाराही घाटमा पोल गाडिने भनेर भनिएको छ, बाराही घाट नै किन छनौट गरियो?
त्यो उहाँहरूको कुरा हो। बाराही घाटमा समस्या छैन, तल सेनाको ऊ छ, माथि
तल रत्न मन्दिर छ, माथि जग्गा छ,
ट्रस्टको जग्गा छ, त्यहाँ कुनै समस्या छ?
लाग्छ सरस्वती हेर्दा देखिँदैन त्यस्तो।
केही छैन।
भनेको तपाईँ यो पनि भन्दै हुनुहुन्छ कि मेयरले, गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूले, प्रमुख जिल्ला अधिकारीले समस्या भएका ठाउँमा गएर पोल गाड्न सक्नुहुन्न।
सक्नुहुन्छ होला, अहिले किन सकिन्न भनेर म भन्दिनँ। किनकि त्यो तालको बारेमा त धेरै पहिलादेखि त भएको हो। पोल गाड्न त सीमा यतापट्टिको समस्या छैन, मैले दिएको प्रतिवेदन एउटै हो।
हो।
विश्वप्रकाशले दिएको प्रतिवेदन पनि एउटै हो, तर माथिको मात्रै हो हाम्रा विवाद, यताको होइन, तालतिरको होइन, सिरानको हो।
हो।
सिरानमा जग्गा धेरै भयो भन्ने उहाँहरूको, तालपारीको होइन।
तालपारीको पनि हो नि।
तालपारीको 65 मिटरमा त उहाँहरूको कुरा हो होइन, हामी केही भन्दैनौँ। तर पारी जुन माथि उत्तरतिरको, उत्तर पश्चिमतिरको खपौदीभन्दा माथि, खपौदीमा पनि समस्या होइन, कहाँ हो भन्दा भन्दाखेरि पामे भन्दा नि मुनि, चङ्खपुरभन्दा यता के भन्छ नि त्यो ठाउँ एउटा, त्यहाँबाट यता मुनिको जग्गामा मात्रै उहाँहरूको राम्रो विवाद हो, यता होइन।
खपौदीतिर, पामेतिरको, पामेतिर।
जुन यता जम्मै गाड्ने कुरामा पनि हाम्रो सहमत छ, त्यही हो, सीमा फरक छैन दुइटाको। माथि ऊ पूर्वी
चङ्खपुर साइडमा गरिनु चाहिँ के पर्छ जस्तो तपाईँको राय चाहिँ के हो?
होइन, अब ठिक छ, अब मागे जनताले भए मुआब्जा लिन्छन्, घर पनि छैन, खेती गरेर बसेका छन्। सुन्नुहोस् न,
तर त्यहाँ पनि आवास भनिएको छ, जग्गा वर्गीकरण गरिएको छ, मान्छेहरूले पुर्दै घर बनाउँदै थालेका छन्।
आवास भनेका छैनन् त्यहाँ छैन, माथि हो, पामेमा हो, चङ्खपुरको मुनि छैन है,
ए, त्यहाँ चाहिँ आवास वर्गीकृत छैन।
छैन। त्यसैले त्यो गर्न सक्छन्, गर्न आवश्यक छ। ताल बढाउने भन्ने कुरामा यो सुन्दरै ताल र हिमालका कारणले पर्यटन भएको हो। ताल बढाउने कुरासँग मेरो पनि कुनै असहमत छैन, तर सक्नुभयो भने राम्रो, तर ढिलो नगरिदिए हुन्छ मुआब्जा दिने कुरा भन्ने मात्रै हो,
तर सरकारको तयारी हेर्दा त्यस्तो देखिँदैन।
देखिँदैन, त्यति हो।
स्थानीय सरकारको, प्रदेश सरकारको क्षमता छैन।
प्रदेश र स्थानीय सरकारको क्षमता छैन बिचरा, जतिसुकै कुरा गरे पनि होइन। अब सङ्घीय सरकारले त्यसको बारेमा त्यस्तो धेरै स्टेप लिएको देख्दिनँ मैले, चासै लिएको देख्दिनँ, हो, कुनै चासै लिएको देख्दिनँ मैले।
चासै लिएको देखिएन बजेटमा त।
मैले हेरेको म 77 सालदेखि अहिलेसम्म पनि, वा म सभापति हुँदादेखि अहिलेसम्म पनि फेवातालका बारेमा धेरै छलफल गरियो, तर केन्द्रीय सरकारको कहिल्यै पनि यसमा चासो देखिएन।
प्रदेश सरकारले ताल प्राधिकरण पनि खारेज गरेको छ। यद्यपि प्राधिकरणका भूमिकाहरू स्पष्ट रूपमा पछिल्लो समयमा देखिएका पनि थिएनन्, त्यसको खारेजीमा त्यति धेरै विरोध पनि आएनन्। अब तपाईँ ताल सीमाङ्कन नामाङ्कन समितिको संयोजकै भएर काम गर्नुभएको, ताल प्राधिकरणको औचित्य छ कि छैन, थियो कि थिएन, खारेजी गरेर ताल संरक्षण गर्न सकिन्छ कि सकिँदैन, प्राधिकरण नै खारेज गरे त?
मैले त्यो कुरासँग सहमत छैन। त्यो ताल प्राधिकरण चाहिँदैन त्यो गण्डकी प्रदेशको, कि फेवातालै प्राधिकरण बनाउनु पाएकै हुन्थ्यो होइन।
ओके।
फेवाताल प्राधिकरण बनाएर अहिले यसको सिमाना क्षेत्र सबै तोकेपछि यसको विकास डेभलपमेन्ट गर्ने छुट्टै प्राधिकरण बनाएर यसलाई आफू पैसा उठाउने, लिन पाउने, अनि सङ्घीय सरकारले पैसा दिने, विदेशी डोनरहरूको पैसा लिने र यसको विकास गर्ने एउटा वातावरण बनाए अत्यन्त राम्रो। मेरो माग पनि त्यो हो। तर यो गण्डकी प्रदेशभरिको एउटा प्राधिकरण बनायो, त्यसलाई तलब खुवाउने पनि पैसा छैन, त्यहाँ बजेट पनि छैन, उसले कुरा पनि गर्दैन, त्यहाँ एउटा विवाद भयो, त्यसले गएर समाधान पनि गर्न सक्दैन। त्यस्तो प्राधिकरण चाहिँदैन। अधिकार सम्पन्न हुनु पर्यो। नगरपालिकाले, प्रदेशले, सङ्घीय सरकारले हस्तक्षेप गर्न पनि पाइएन। उसलाई कानुनले एउटा विस्तृत एउटा क्षेत्रफल बनाएर ताल प्राधिकरण गठन गर्ने, त्यो प्राधिकरणले काम गर्न दिने होइन। अब जग्गाको मुआब्जा सङ्घीय सरकारले दिनुपर्छ। म अहिले पनि बिचरा धनराज राई र सुरेन्द्रलाई भन्न चाहन्न, सङ्घीय सरकारले मुआब्जा दिनु पर्यो। मेरो ताल भनेपछि सिडिओ पनि त्यहाँ प्रतिनिधि छ सङ्घीय सरकारको हो। तालको चाहिँ क्षतिपूर्ति दिन पर्यो भने मानौ अहिलेकै ल मेरो कुरा बढी भएछ भने अहिले पनि इस्टिमेट गऱ्यो भने त 40-42 अरब त आउला नि त हो। मैले 50 अरब भने पनि त अलिक कम भए पनि त्यता आउला। अहिले त्यहाँ के अरे एउटा एक रोपनी जमिनको कति कति भन्छन् भन्दाखेरि 10 करोड अथवा 12 करोड भन्छन्। त्यो मुआब्जा दिन त गाह्रो होला नि त। त्यस कारणले त्यो मुआब्जाको व्यवस्था एउटा जनतालाई कन्भिन्स गरेर, हाम्रो पालामा 30 मिटर भन्नाको कुरा के थियो भने अधिकांश मान्छेहरूलाई मुआब्जा दिन पर्दैन थियो,
30 मिटर कायम गरिएको भए।
किनभने 65 मिटरको जग्गामा 30 मिटर आएपछि उनीहरूले कन्ट्रिब्युट गर्थे, तिमीहरूलाई यो बनाइएको छ अब कन्ट्रिब्युट गर। के गर्छ त सरकारले भनेर भन्दाखेरि ग्रिन बेल्ट बनाउँछ, फुटपाथ बनाउँछ, अनि त्यसपछि गएर साइकल लेन बनाउँछ, अनि त्यसपछि गएर बिचमा तिमीहरूको केही ऊ राखेर ग्याप राखेर घर बनाउन दिन्छ। मान्छे त फेरि ग्याप पनि राख्नु पऱ्यो नि त, अनि घर बनाउन दिन्छ र एउटा सिस्टमले ताल वरिपरि हेर्न पाइन्छ भनेर।
हो हो।
त्यसो भएपछि तिम्रो के हुन्छ, मोडामा पर्छ, मोडामा परेपछि थोरै बचे पनि त्यसले तिमीहरू आर्जन गर्छौ, त्यस कारणले तिमीहरूलाई यो ठिक हुन्छ भन्न खोजे हो
हो। त्यस कारण गर्दा 30 मिटर भएको भए उचित हुन्थ्यो।
हुन्थ्यो भन्ने हामीलाई त्यो बेलामा लाग्यो। अहिले सर्वोच्च अदालतले 65 मिटरै गर्ने भनेपछि अब सर्वोच्च अदालतको फैसलाको अगाडि हाम्रो त केही त लाग्दैन होइन। अब राज्यले के गर्नु पर्यो, चाँडोभन्दा चाँडो मुआब्जा निर्धारण गर्नु पर्यो। यिनीहरूले सीमाङ्कन कायम गर्छन्, मुआब्जा निर्धारण गरेर मुआब्जा दिने सिस्टम चाँडो गर्नु पर्यो। त्यति हो मेरो कुरा।
हस्, हाई फ्लोडको आधारमा जुन तालको क्षेत्रफल निर्धारण गर्ने कुरा जुन छ त्यो चाहिँ त्रुटिपूर्ण नै छ भन्ने हो तपाईँको।
त्यो चाहिँ त्यसमा त जम्मै मैले भने नि सबै तराईमा एकपल्ट आज बाढी आयो, सबैका घर बगायो, त्यो घर उसको हुन्छ कि हुँदैन त? मैले एउटा तर्क गरेँ।
त्यसकारण चाहिँ हाई फ्लोड
त्यस्तो निर्णय उचित हुँदैन। त्यो हाई फ्लोर त एउटा समयमा आउने हो क्या, सधैँ त आउँदैन।
त्यो चाहिँ खास हाई फ्लोड हुँदाखेरिको सन्दर्भमा चाहिँ एकै दिन भयो भने त पुरियो भने त पुरियो, डुब्यो भने त डुब्यो नि त फेरि।
होइन, डुब्यो भने पनि फेरि उसको जग्गा त कायम हुन्छ नि। डुब्यो भने त्यसलाई खेती गर्ने कुरा डुब्न सक्छ, घरै बनाउने कुरा नगर्न सक्छ। त्यो हाई फ्लोट हुने कुरा यता घरतिर आउने होइन, यता घर बस्तीतिर आउने होइन। सुन्नुहोस् न, अहिले यो पनि यो पूर्वतिर त केही छैन, खालि पश्चिमतिर फाँटमा हो होइन, चङ्कपुरको आसपासको जग्गा हो, यतापट्टिको होइन। हेर्नुहोस्, त्यहाँ घर पनि छैन, सार्वजनिक जग्गा छ, अहिले पनि लिन सक्छ।
यता पनि बाराहीघाटमा जहाँ अहिले आरती हुन्छ प्रत्येक दिन, त्यहाँ त मानिसहरूले डुङ्गै चलाए नि हाइ फ्लोड आएको बेलामा।
त्यहाँ एक दिन आउँदा तर त्यो ठाउँमा त्यस्तो केही हुँदैन, त्यहाँ सीमाङ्कन त्यस्तो बनाएका पनि छैनन्। हेर्नुहोस्, त्यहाँ त्यस्तो हाई फ्लोट आएकै यो बेला गरेको भनेको छैन। त्यो सबै हाई फ्लोटको कुरा कहाँ हो, माथि हो।
हो, माथि हो, माथि हो, तर यद्यपि हाइ फ्लोड आउँदा तल पनि, तलको जग्गा पनि प्रभावित चाहिँ हुन्छ।
अलिअलि हुन्छ, तर माथि त हाइट छ नि, अन्त त हाइट छ नि, हाइट भएको हुनाले त्यो समस्या पर्दैन, तर माथि पर्छ।
हो हो,
कुरा त्यति हो।
हस्,
माथि पनि दिन राज्यले लिन चाहेकोमा ठिकै छ, मेरो भनाइ ताल बढ्छ, अब पब्लिकहरूले हाम्रो पनि जग्गा हो भन्ने एउटा कन्साइन राख्ने मात्र कुरा हो, मैले त्यहाँभन्दा अरू कुरा भन्दिनँ।
हस्। जस्तो अब चाहिँ कार्यान्वयनका लागि चुनौती छ भनेर भन्नुभयो, जस्तो समाधानको उपाय तपाईँसँग त्यस्तो केही छ कि अब अदालतको फैसलालाई कार्यान्वयन गर्नका लागि जो नागरिक मैत्री पनि होस्, सरकारले फेवाताल सही ढङ्गबाट संरक्षण पनि गरोस्? तपाईँ त्यो फेवातालको बारेमा लामो समय अध्ययन पनि गर्नुभएको कारणले गर्दा सोल्युसन सोधेको।
अब मैले दुईवटा कुरा भने, पहिलो कुरा मुआब्जा दिने कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा, त्यो 65 मिटरको पेरिफेरीलाई खोज्नु पर्यो। सकेसम्म जनतालाई त्योबाट चाँडोभन्दा चाँडो मेरो जग्गा त्यहाँ छ, के अरे ब्याङ्कमा छ, राखेको छ, झिक्न पर्यो भन्ने टेन्सनबाट मुक्त गराइदिनु पर्यो क्या। अहिले त 50 वर्ष भयो नि त, हेर्नुहोस् हो, 30 सालदेखि रोकिएको जग्गा अहिलेसम्म रोक्दा के हुन्छ मान्छेलाई, हो टेन्सन हुँदैन? त्यसको मुक्ति गरिदिनु पर्यो एउटा कुरा।
ओके।
दोस्रो कुरा, अहिले मैले भनेको जुन पिलर गाड्नुहुन्छ उहाँहरूले, अत्यन्त स्वागत छ, धन्यवाद छ। अब अर्को कुरा के गर्नु पर्यो भने उहाँहरूले जुन एउटा व्यक्त गर्नुभएको छ, म भन्छु त्यो तालको क्षेत्रफलको माटो झिकेर बाहिर फाल्नुपर्छ।
ओके,
ताललाई त उहाँ बढाउनु परेन त, न त ताल के ताल बनायौँ भन्ने के हुन्छ त?
ताल घरकै माटो।
हुन्छ? ल मानौँ त्यो पिलर गाडेपछि ताल हुन्छ र? माथिको अहिले भइरहेको 9000 रोपनी जमिनबाट 14,000 पुर्याउनु त कति चाहियो? 5000 मिटरको त माटो झिकेर फालिदिनु पर्यो, परेन?
5 हो, पर्यो पर्यो।
अनि ताललाई त्यहाँ पुर्याइदिनु पर्यो। 6 मिटर गहिरो बनाउने हो कि 4 मिटर गहिरो बनाउने हो कि 5 मिटर गहिरो बनाउने हो कि, त्यो ताल बनाउँदा त्यो बिच भएको माटो त झिकेर फालिदिनु पर्यो नि। पिलर गाड्ने अनि त्यही जग्गै रह्यो भने त ताल के भयो त नि, होइन? त्यो माटो झिकेर फालिदिनुपर्छ एउटा कुरा, एउटा दीर्घकालीन समाधान। दोस्रो कुरा, त्यहाँका मैले अब मुआब्जा पछिको जग्गा कसो गर्ने भन्ने कुरामा त राज्यले अब अर्को ढङ्गले सोच्नुपर्छ। फुड ट्र्याक कतिमा बनाउने, अरू कुरा के गर्ने, प्लानिङ कसरी गर्ने, नयाँ ढङ्गले प्लानिङको रिपोर्ट गर्नुपर्छ। अब माथि र बगेर आउने माटो अहिले मात्र सोल्युसन गरेर हाई फ्लोरमा गएर बग्न पानी माथिबाट माटो बगेर आउन त छोड्दैन, फेरि पहिरो त जान्छ नै, जाँदैन र?
जान्छ जान्छ।
त्यो पहिरो गएको माटो फेरि रोक्ने कहाँ त नि? सुन्नुहोस् न, एउटा मिनी ताल बनाउनुपर्छ। कहाँ भन्दाखेरि त्यो पामेभन्दा माथिको घाँसमा
एउटा यो पुरानो गुगल म्यापतिर हेर्दाखेरि चाहिँ त्यहाँ एउटा तालै थियो भनेको पनि सुनियो। यद्यपि त्यसको मसँग ठोस तपाईँलाई अहिले पेस गर्ने प्रमाण त छैन, मैले एक दुई ठाउँमा सामाजिक सञ्जालमा त्यो भेटेको थिएँ। तपाईँहरूलाई त अलिकति इतिहास थाहा पनि होला।
त्यो बेलामा थिएन, हामीले जान्दा पनि त्यहाँ जग्गै थियो, पुरिएकै थियो।
ए
अब म त्यसो भन्ने हो भने म दुईवटा कुरा भन्छु।
कृपया।
यो पोखरा भ्याली नै के थियो? ताल थियो। माछापुच्छ्रेको एउटा ताल भत्केर आएर, म भूगोलको पनि विद्यार्थी हो, त्यो भत्केर आएपछि तिनवटा स्टेजमा भएको छ। एउटा 1165 सालमा ठुलो भूकम्प आयो, त्यो भूकम्पले यो भत्क्यो, काठमाडौँमा 2/3 मान्छेहरू मरे, त्यहाँको एच्छेमल्ल राजा पनि मऱ्यो। सुन्नुहोस् है, त्यही बेलामा भत्केर यो एउटा संरचना यहाँ ग्राभलले पुर्दै गयो होइन, अनि त्यो ग्राभलले पुगेपछि पगर भयो, अघि ताल थियो होइन, त्यो पानी जाँदै जाँदा त्यहाँ एउटा डाँडाले छेको ताल बन्यो, उता एउटा डाँडाले छेको अर्को ताल बन्यो, अर्को तालले छेकेर बनेका हुन्।
बगर थियो यहाँ पुरै।
त्यो यो एउटै ताल थियो, त्यो सात ताल होइन, पोखरा भ्याली नै ताल थियो नि।
एउटै ताल थियो यो पुरै, सात तालहरू एउटै थिए।
त्यो भौगोलिक कुरा गर्ने हो भने त्यो ताल थियो।
ओके।
त्यसो भएर त्यो ताल थियो भने अहिले ताल भन्ने कि नभन्ने भन्ने कुरा हो। अब अहिले मैले यहाँ तपाईँको हेरेँ, भारतीय मिसनको चाहिँ 2018 सालको 22
हो हो 2018।
को 22 भनेको छ, हो, 22,000 रोपनी भनेको छ, हो।
हो हो हो
कहाँ पुग्छ भन्दा पामे पुग्छ, के अरे ठुलाखेत पुग्छ,
ठुलाखेत त्यो त लेखेको छैन तर हो हो
ठुलाखेत पुग्छ। तपाईँ याद गर्नुहोस्, त्यो पहिला त तालै थियो त, त्यो पनि तालै थियो नि त पहिला, पछि त्यहाँबाट पुर्दै पुर्दै आएर यो ताल बनाएको त हो नि होइन।
हो
पामे पनि ताल थियो होइन, ठुलाखेतको तलको भाग पनि सबै ताल थियो। कुनै युगमा त तालै थिए नि त, त्यो युगलाई समात्ने कि नसमात्ने भन्ने कुरा बेसी ठिक हो। त्यसो भने त यहाँ पहिला त्यति समुद्र थियो नि त, त्यति सागर उठेर नै पहाड बनेको, हिमाल बनेको हो।
भनेको त्यति धेरै पछाडि पनि नजाउँ भन्ने कुरा हो।
नजान हुँदैन नि, मान्छेहरूले बस्ती बसे, नयाँ ढङ्गले आयो, सभ्यता कहाँबाट आयो? के अरे मिश्रको सभ्यता आएको कहाँ हो? उसको फ्लोड एरियामा हो नि होइन। अनि सिन्धुको सभ्यता कहाँबाट आएको हो? त्यसको फ्लोडमा आएको हो नि त, हो। अनि त्यो सबै बेठिक थियो भनेर भन्दै जाने। अहिले ताल बनाउनु पर्यो, हामीले बुझ्ने यति हो। ताल कति बनाउने भन्ने कुरा ठिक छ, उहाँहरूले बनाएको ताल ठिक छ, त्यो सीमाङ्कन गर्न पर्यो। त्यो सीमाङ्कन गरेपछि त्यो माटो झिकेर ताललाई त्यही ठाउँमा पुर्याउनु पर्यो।
तालको माटो जति जहाँ जहाँ पोल गाडिन्छ ताल घरमा।
त्योभन्दा भित्रको माटो तालको घरलाई तालै बनाइदिनु पर्यो। तर त्यहाँ कुरा के हो भने त्यो माटो बिचमा राखेर अनि माथि एउटा तल एउटा बनाउने होइन, ताल एउटै बनाउनुपर्छ।
ओके।
मेरो कुरा यति हो। त्यहाँ दुईवटा कुरा गर्नुभएको छ मेयर साहबले, यहाँ बिचबाट यो अहिले भएको तालका बिचमा एउटा रेखा बनाउने, त्यहाँ उताको माटो ल्याएर थुपार्ने, माथि एउटा तल एउटा बनाउने भन्नुभएको छ। तर भन्दा नि
त्यो पनि फेरि माथि त्यो भन्नुको अर्थ पनि फेरि अब त्यो प्राविधिकहरूले दिएको सल्लाह अनुसारै भन्नुभएको होला। कमसेकम तल असर पर्दैन, माथिको बाढी आए पनि गेग्रान आए पनि माथि अर्को मिनी ताल बनाउनु पर्यो भन्ने कन्सेप्ट त तपाईँको छ।
त्यसो भए माथि बनाउनु पऱ्यो नि। मैले अहिले भने निर्माणेको घाँसमा, पामेभन्दा माथि निर्माणेको घाँसमा एउटा मिनी ताल बनाइदिने, सबै खोला त्यहाँ हालिदिने।
हो, मिनी ताल।
अँधेरी खोलो पनि त्यहीँ पर्छ, हर्पनी खोला पर्छ, कास्कीकोटबाट आएका सबै खोलाहरू त्यहाँ पर्छन्, खरेहरू सबै पर्छन्।
हर्पन खोला पनि त्यही पर्छ। खरेहरू।
अनि त्यो भएपछि वार्षिक बालुवा झिक्न नगरपालिकाले पनि फाइदा होइन, उसले बेच्न पायो होला, पहिला घाटा होला, पछि कर्मैसँग त फाटा।
हो हो। त्यो माथि मिनी ताल बनाउने कुरा पनि त्यही मुआब्जाले अड्कियो।
मुआब्जा उहाँको त र यहाँको त फरक छ नि। हेर्नुहोस्, मुआब्जा कति दिने भने पाउँदैन
त्यस कारणले गर्दा पोखरा महानगरपालिकाले फेरि त्यहाँ बिचमा एउटा लाइन तानेर फरक
होइन, मुआब्जा दिने कुरा गर्न पनि नदिएर अनि त्यो बनाउने कस्तो त नि, त्यो माथिको पुरिहाल्ला, फेरि माथिको एकै वर्षमा पनि ढ्याममा आएर पुर्याउने के गर्नुहुन्छ होइन, त्यो त आउँदैन भन्न त सकिएन नि।
अहिलेसम्म त आएको छैन त्यसरी तालै सबै पुर्ने गरी अहिलेसम्म त।
एकपल्ट आएरै तलसम्म आएको त हो नि, पामे पनि त जम्या हो नि त, पानी जम्या हो। त्यसो भएर त्यस्तो आउन सक्दैन भन्ने त एउटा भाग ढुसको ढम्मै भत्केर आयो भने सङ्लो पानी आउँदा त त्यस्तो केही हुँदैन, तर पहिरोसहित आयो, जङ्गलसहित आयो भने त के हुन्छ?
भनेको अब माथि एउटा मिनी ताल निर्माण गरेर तल ठिक छ आएको कुरा त्यही राख्ने भयो, तल तालको चाहिँ एउटा जहाँ जहाँ हामी पोल गाड्छौँ त्यसलाई खनेर माटो निकालेर ताल बराबर गहिरो बनाउनु पर्यो।
आएको कुरा त्यही राख्ने, बनाउन सकिन्न भने त्यो डाँडो काटेर त्यहाँ फेवातालको के अरे एयरपोर्टको रिठे पानीको काट्न सकिन्छ भने यो काट्न सकिन्न, त्यति गाह्रो पनि छैन यो।
रिठे पानीको
यो माटो किन भने पनि किनिदिन्छन् मान्छेले, मलिलो छ हो कि होइन भन्नुहोस् त।
मलिलो छ,
यसलाई त्यो बाटो गएर माटो बेच्न पनि पाइन्छ,
मानवहरूलाई फाइदै हुन्छ।
महानगरलाई फाइदै हुन्छ। त्यस कारण यो बाटो जानुपर्छ भन्ने मेरो अरू उहाँहरूको गरेको कुरामा मेरो अहिले डिफल्ट छैन, विमति छैन। तर लिगल्ली सर्वोच्च अदालतका केही केही कुराहरूसँग सर्वोच्च अदालतले आफै झाँक्री आफै बोक्सी हुन मिल्दैन। मेरो कुरा के भने कानुनको व्याख्या गर्ने व्याख्याता हो, कानुनभन्दा बाहिर ओभर स्मार्ट हुने कुरो त्यो तीन तहको सरकारमा उसले कानुनको मात्र व्याख्या गर्ने क्या,
भनेको सर्वोच्च अदालत पनि कानुनभन्दा बढी स्मार्ट भएर फैसला गर्यो भन्न खोज्नु भएको?
त्यस्ता पनि गरेका छन्, घटनाहरू छन्।
यो फैसला पछिल्लो समय 80 असार 4 को फैसला।
यो फैसला पनि कुरा सुन्नुहोस् न, यो फैसला पनि हाई फ्लोट भनेर मैले अहिले भने, हाई फ्लोट भनेको यिनीहरूलाई मैले दोष दिएको छैन,
ठिक छ, हाई फ्लोडको सन्दर्भ भयो, अरू केही त्रुटिहरू छन्?
होइन त्यो हाइ फ्लोट नै त्रुटि भयो कि भएन। जब कहिल्यै जग्गा मेरो लाल पूर्जा छ तर चाहिँ अहिले पुर दियो
ठिक छ, त्यसमा त हामी संवाद गरिसक्यौँ, अरू केही केही त्रुटिहरू छन् भनेर यहाँले भन्नुभएको
है। अब अर्को कुरा के हो भने त्यो पुरानो 2043 सालको तत्कालीन सरकारले तयार गरेको प्रतिवेदन पनि अध्ययन गर्नु पर्थ्यो नि त, त्यसको पनि उसले खोजी गर्न पर्थ्यो नि त। तिनवटा मन्त्रीले गरेको निर्णय के थियो होइन, अनि त्यो निर्णयपछिको हुनपर्ने के थियो त्यो पनि त खोज्नु पर्थ्यो नि त।
हो। त्यति बेलाका तीन मन्त्रीहरूले गरेको निर्णय, फैसला अथवा निर्णय भनौँ, निर्णय
गरेको फैसला निर्णय भनौँ, यो कारणले दिन सकिन्न मुआब्जा, यति जग्गा हो, यति जग्गा बाहेकको अरू हामी मुआब्जा दिन सक्दैनौँ।
हो। त्यो त उनीहरूले भनेको कुरा 32 सालको 31 सालको नापी पछाडिका जग्गाको सन्दर्भमा गरेको निर्णय हो, त्यो अदालतको फैसलाले भनेकै छ।
त्यो त भित्रको हो नि त, सबै कुरा भित्रभन्दा बाहिरको कुरा आएको छ नि अहिले त।
त्यहाँभन्दा अगाडिको सन्दर्भ त
अदालतले गरेको फैसला बाहिरको पनि आयो, उनीहरूले त्यो भित्रको मात्रै कुरा आए। सुन्नुहोस्, अब घटना त भन्नु पऱ्यो नि त।
हो हो
त्यो 2043 सालको सम्म जुन तिनवटा मन्त्रीले गरेको फैसला के अरे गरेको निर्णयको बर्खिलाप त अहिले त अलि माथि गयो नि त।
हो निर्णय।
उतिखेर 5.7 स्क्वायर किलोमिटर थियो, अहिले 6 पोइन्ट समथिङ स्क्वायर किलोमिटर भयो।
तर मन्त्रीले गरेको निर्णयलाई अदालतले उल्ट्याउन सक्छ।
मन्त्रीले गरेको के आधारमा उल्ट्यायो त नि भन्ने कुरा आउनु पऱ्यो नि। मन्त्रीले गरे निर्णय उल्ट्याउन पाइन्छ, तर कुन कानुनको आधार, लिगल कुन प्रोसेसका आधारमा गर्यो?
ओके,
हाई फ्लोट भन्ने एजुम्सन गरेर, त्यो त एजुम्सन हो नि। मैले यो फलाना यसरी बन्यो होला एजुम्सन गर्दै गर्दै गएपछि त्यो कुरा भयो कि भएन भन्ने हो।
ठिक छ। भनेको
हाइपोथेटिकल कुरा गर्न हुन्न क्या,
फैसलाका कतिपय सन्दर्भमा सर्वोच्च अदालत नै ओभर स्मार्ट भयो,
भएछ त्यो कुरा हो, त्यो भन्न पाउँछु मैले, त्यो मलाई
केही केही हाइपोथेटिकल पनि छन् भन्न खोज्नु भएको।
हाइपोथेटिकल पनि छन्, किनभने त्यो के अरे एउटा हाइ फ्लोट आउँदा बढ्छ भने हिजोको हाइ फ्लोट आउँदा ताल अलिक ठुलो थियो होइन, अनि त्यो तल आउँथ्यो। अहिले धेरै जग्गा माथि भइसक्यो हुन्छ, हाइ फ्लोट हुँदा अझ पर पनि हुन्छ।
अब तपाईँले त्रुटिपूर्ण भने पनि, ओभर स्मार्ट भयो भने पनि, हाइपोथेटिकल भयो भने पनि, जे जे भने पनि यो सर्वोच्च अदालतको फैसला हो।
होइन, मैले भने अघि नै भने यसले मृत्युदण्ड दियो भने पनि दियो होइन, कुरा त यहाँभन्दा अर्को त छैन। फैसला हुन्न भनेर भन्ने मैले कुरा गरिनँ, तर कहिले कहिले हामीले पनि क्रिटिकल्ली छलफल गर्न त पाउनु पऱ्यो नि त।
मात्रै तपाईँको चित्त नबुझेका कुराहरू उठाउनु भएको मात्रै हो, अदालतको फैसलाप्रति तपाईँको सम्मान छ।
हो, सम्मान छ नि, अब नगर त कुरै छैन, त्यसको विरोध गर्ने त कुनै सम्भावनै छैन।
हस् पुण्य सर, अब आज चाहिँ यस्तो दिनमा यहाँसँग हामीले संवादको चाँजो पाँजो मिलायौँ कि तीनवटै तहको सरकारले चाहिँ फेवातालको यो सीमाङ्कन कायम गर्ने भनेर चाहिँ प्रण गर्यो
सीमाङ्कन कायम गर्ने हो, प्रण गर्यो, भोलि गर्छु भनेको छ, त्यो एकदम स्वागतयोग्य राम्रो कुरा।
हो। हस्, फेवातालको तालघरमा पोल गाडिए, are you happy?
गाडिए, अब I am happy. अब त्यो ताल घरमा गाडिएको भित्रको माटो झिकेर फालिदिनुपर्छ र ताल कायम गर्नु
तपाईँको प्रतिवेदनले भनेको 30 मिटर चाहिँ लागू भएन, 65 मिटर लागू हुने भयो, त्यो कार्यान्वयनको दौरानमा अगाडि बढ्यो।
भयो, त्यो ठिक छ। र बढोस्, बढेर चाहिँ मुआब्जा दियोस् जनतालाई चाँडोभन्दा चाँडो मुआब्जा दिएर उनीहरूको चाहिँ समस्या समाधान गरोस्।
Are you happy?
ल,
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you, धन्यवाद।